किनभने अहिले मैले रोकेको हुनाले अस्ति नै कस्तो भएको थियो भने तपाईँलाई जानकारी गरौँ, म आएपछि मैले रोकिदिएँ, किनभने हाम्रो टेक्नोलोजी के छ भने बक्स अफिसबाट गएर त्यहाँ आउँछ, हाम्रो सर्भरमा आउँछ मन्त्रालयको, मन्त्रालयमा त त्यो त आन्तरिक राजस्व कार्यालयको सम्पूर्णको आउँछ नि त, हाम्रो मात्रै आउने होइन नि त। अनि त्यसलाई सेग्रिगेटबाट हाम्रोमा उसले इन्जेस्ट गर्नका लागि it takes time, उसको प्रायोरिटीमा त्यो पर्दैन। अनि कोही कोही बेला के हुन्छ भने आज अब यतिखेर लियो भने त हिजोको आइसक्यो, तर भरे 7 बजे हामीले लिन खोज्यौँ भने दिउँसोभरिको सबैको नआएको हुनसक्छ क्या। अनि त्यो नआइसक्दा के हुन्छ भने अनि रिपोर्ट दियो, त्यसपछि त्यो उनीहरूले भयो डिफरेन्स आयो यहाँ आयो, फेरि उसले नै गर्छ। अनि मैले भने अर्को एउटा दुई चारवटा हलहरूसँग हाम्रो केही मतभिन्नताहरू छ, त्यो हलहरू ऊ भएको छैन। अब अहिले चाहिँ मैले जम्मैलाई ल्याइदिएँ, अब खालि 3वटा मात्रै बाँकी भयो होइन। पहिला चाहिँ 10-15वटै थियो, अब 3वटा मात्रै बाँकी भयो। त्यो 3वटा हल पनि अब लाइनमा आइसक्यो होइन, तर पनि त्यो चाहिँ सिधा इन्जेस्ट हुँदैन। कोही चाहिँ ट्याक्स नतिरेका कारणले हल चलेको छ तर बाहिरबाट छ, त्यो उसमा छैन, मलहरूको ऊ छ। मैले यसलाई मात्रै कारबाही गर्न सक्दिनँ, मल नै कारबाही गर्नुपर्छ, त्यसलाई मल कारबाही गर्ने संस्था अर्को छ। यी विभिन्न लफडा भएको हुनाले अनि एक्ज्याक्ट हाम्रो डेटा चाहिँ फरक पर्दो रहेछ, किनभने 4वटा सिनेमा हाउसफुल भयो भने त डेटा अलिकति फरक पर्छ, अलिकति फरक पर्ने बित्तिकै भन्न थाल्छन् फेरि यहाँ। त्यस कारणले मैले के भने जुन दिनसम्म हामी यहाँ वेल इक्विप्ड हुँदैनौँ हामी बनी बनेर तबसम्म दिँदैनौँ। त्यस कारणले डेटा पर्सेन्टेजमा भन्दैन। दसैँ धान्ने भन्ने जुन कुरा छ, दसैँ चाहिँ पहिला पहिला पनि नेपाली चलचित्रहरूले धानेका हुन्। कुनै बेला दसैँलाई उत्पादक मानिँदैन थियो, जसको ट्रेन्ड सावधान भन्ने चलचित्रहरूले तोड्यो र पछिल्लो पटक सर्वाधिक चर्चामा रहेको छक्का पन्जा भन्ने सिरिजले दसैँलाई टार्गेट गर्यो र त्यसले तानिएर तिहार पछिसम्म त्यो आउँथ्यो। तर यो वर्ष दसैँमा 3वटा फिल्म रिलिज भयो, दसैँ 4वटा फिल्म रिलिज भयो र तिहार छेकामा अर्को 2टा फिल्म रिलिज भयो। यी रिलिज भएका सबै फिल्महरू चले तुलनात्मक रूपमा। केही फिल्महरूले ठिक्क मात्रै आम्दानी गरे, तर 3वटा फिल्म त अभूतपूर्व रूपमा चल्यो र एउटा फिल्मको त हिसाबै भएन, यसले नेपाली चलचित्रको इतिहासै तोड्दैछ। त्यसकारण छक्का पन्जा, त्यसपछि त्यसलाई अलिकति जितेर बाह्र गाउँ र पछिल्लो पटक कम्ती समयमा अत्यधिक व्यापार गरेको र अब नेपालकै यो दसैँको मात्रै होइन, नेपालकै रेकर्ड तोड्ने सिनेमा व्यापारिक रूपमा र क्रिटिकल एप्रिसिएसनका रूपमा चाहिँ चलचित्र पूर्णबहादुरको सारङ्गी आएको छ। यसबाट खुसी हुनुपर्ने के कुरा छ भने व्यापार हुनु आफैमा राम्रो कुरा हो र नेपाली चलचित्र हेर्नुपर्छ भन्ने मानसिकता बढ्दै जानु बजार बढ्नुको सङ्केत हो। अब हलसम्म जानका लागि मान्छे लालायित भए। पहिला चाहिँ के हुन्थ्यो, चलचित्र एकदम चल्यो अरे भनेर बल्ल बल्ल भइसकेपछि चलचित्र उत्रिएर तिन चार एउटा दुईवटा सो बाँकी हुँदाखेरि त्यो फलान त भयङ्कर चल्यो अरे नि, त्यो हेर्न जान पर्ने भन्नेहरू जुन थिए त्यो चाहिँ अब भएन। अब अहिलेको अवस्थामा चाहिँ तुरुन्तै हेर्ने, रिलिजमै हेर्ने, रिलिजमै प्रतिक्रिया लिने, नेपाली चलचित्रप्रतिको त्यो आकर्षण हुनु एउटा राम्रो कुरा हो भने अर्को राम्रो पक्ष चाहिँ के हो भने पहिला पहिला एकै प्रकारका चलचित्र चल्थ्यो। यो मैले बारम्बार भने एनालाइसिसमा, म सिनेमा इन्डस्ट्रीमा प्रवेश गरेको वर्ष समयदेखि कुरा गरौँ, पछिल्लो 40 वर्ष एराउन्डको कुरा गरौँ, 34 वर्ष हो मैले गरेको। पहिलो बेलामा अधिकांश नारी समवेदनामा बनेका चलचित्र र रोना धोना चलचित्र भन्थे, त्यस्तो खालको चलचित्र बढी चल्थ्यो। त्यस पछाडि एक्सन चलचित्र हे हे गरेर गर्ने र दर्राबाट हाम फाल्ने, कम्प्लेक्सबाट हाम फाल्ने जस्ता चलचित्रहरू चल्यो। त्यसपछिको 10 वर्ष कमेडी चलचित्रले राज गर्यो, छक्का पन्जा, कबड्डी कबड्डी र त्यस्तै अन्य चलचित्रहरू। तर यो वर्षको पेरिफेरीमा हेर्दा एउटा बोक्सीको घर भन्ने चलचित्र पनि राम्ररी चल्यो, लो बजेटमा निर्माण गरिएको, अर्कै जनरको। कमेडीमा छक्का पन्जा चल्यो, बेहुली फ्रम मेघौलीले त्यसलाई पछ्यायो, एक्सनमा बाह्र गाउँ चल्यो र रियलिस्टिक सामाजिक परिवेशको पारिवारिक कथा पूर्णबहादुरको सारङ्गी अभूतपूर्व रूपमा चल्यो। भनेपछि सबै प्रकारका चलचित्र चलेका कारणले अबको दिनमा पहिला चाहिँ के हुन्थ्यो भने निर्माता डराउँथे पैसा हाल्नलाई, ला अब ट्रेन्ड ब्रेक गर्न चाहँदैन आम नेपालीको, फेरि त्यो छ, ऊ अब एउटा खालको चल्यो भने त्यसमै मात्रै पैसा हाल्न खोज्छ। तर यो पटक त्यो भएन, सबै सबै प्रकारको भएकोले अब निर्देशकको कल्पनाशीलता पनि को होराइजन फराकिलो भयो र निर्माताले पनि अलिकति ढुक्कले पैसा लगानी गर्न सक्ने अवस्था देखियो। अब एक लट कस्तो हुन्छ भने म यस होइन, त्यस्तो निरन्तर भन्ने हुँदैन।
यो विरासतलाई निरन्तरता दिने पनि के छ, सक्ला कि नसक्ला?
यसको चलचित्र उद्योगको ग्यारेन्टी कसैले दिन सक्दैन। यसमा अब एकचोटि फेरि यस्तै प्रकारका चलचित्रहरूको बाढी आउँछ र त्यो बाढी आउँदाखेरि करिब 60% फिल्महरू फेरि फ्लप हुन्छन्, 40%ले आफ्नोमा राख्छ, त्यसपछि फेरि मान्छे अलर्ट हुन्छ। यो यसको प्रकृति नै हो। त्यस कारणले ग्यारेन्टी दिन सकिँदैन। तर एउटा कुरा ग्यारेन्टी के दिन सकिन्छ भने अहिलेका पुस्ताका मेकरहरू, मभन्दा पछिका पुस्ताका मेकरहरू, उनीहरूले कथा भन्ने शैली, उनीहरूले अभिनय गर्ने शैली, उनीहरूको चलचित्रको क्यानभास पहिलाको भन्दा परिष्कृत र विश्व बजारले स्वीकार गर्ने टाइपको भएको र नेपाली आफ्ना मौलिक कथाहरूलाई बढी मात्रामा परिभाषित गरेका कारणले अब नेपालीहरूले जसले पनि आफ्नो कथा आफूलाई रिलेट गरेको कथा बढी मन पराउने भएका कारणले अहिलेका चलचित्रहरू अलि बढी चल्ने र अलि बढी चर्चामा रहने भएको म देख्छु। होइन, प्रोत्साहनका लागि त हामीले उनलाई अवार्ड गर्छौँ, रिवार्ड गर्छौँ, होइन। त्यस्ता खालका चलचित्रहरूमा हामी जस्तो स्टोरीहरूमा हामीले चाहिँ स्टोरी ब्याङ्क छ, त्यो स्टोरी ब्याङ्कले भनेको हामी त्यसबाट पैसाहरू दिएको हुन्छौँ, छात्रवृत्ति हुन्छ, होइन, स्पेसल फङ्सनहरूमा उनीहरूलाई रिकगनाइज गर्ने कामहरू हुन्छ। अब त्यसदेखि बाहेक ट्रेनिङको काम हुन्छ। अहिले बाहिर पनि तपाईँले देख्नुभयो होला, महिलाहरू चाहिँ ट्रेनिङ गरिराख्नु भएको छ, त्यो भनेको क्यापेसिटी बिल्डिङ गरिरहेछन्। अब भोलि ड्रोनको ट्रेनिङ भइरहेछ, स्पेसल ड्रोनको, त्यो नर्मल ड्रोनको ट्रेनिङ होइन, त्यो ड्रोनको ट्रेनिङ हुन्छ, एक्टिङको ट्रेनिङ हुन्छ। अनि खालि मैले के भनेको भने मेरो विचारमा चलचित्रको कथाहरू हाम्रो प्रत्येक घरमा छ र प्रत्येक व्यक्तिमा छ। ती कथाहरू अन्तर्राष्ट्रिय स्तरको बनाउनका लागि, कम्पिट गर्नका लागि हामी टेक्नोलोजी र त्यसको मार्गचित्र चाहिँ हामी प्रष्ट छैनौँ। हामीसँग टेक्नोलोजी छैन, किनभने हामीसँग त्यो लेभलको मार्केट नभएकोले पैसा छैन, त्यो भएर बलजफ्ती बनाइरहेका छौँ। स्टोरी र कथाले विश्व बजारको मन तान्न सक्छ, तर विश्व बजारमा त्यो चल्नका लागि जुन टेक्नोलोजी छ त्यो टेक्नोलोजीमा हामी सायद पारङ्गत छैनौँ। त्यसकारण त्यो चिज सिकिनुपर्छ भनेर म त्यो खालका चिजहरूमा चाहिँ हामी उहाँहरूलाई गर्न सक्छौँ। तर यस्तै चलचित्र चल्छ भन्ने
तर गुणस्तरीय हुनुपर्छ भन्ने छ।
त्यसबाटै गुणस्तर, त्यहीबाट गुणस्तर आउने भयो। उसलाई जब हामी स्क्रिप्टका ट्रेनिङ गराउँछौँ भने स्क्रिप्टको टेक्नोलोजी उसलाई थाहा हुन्छ, क्यामेराको टेक्निकल पार्ट अर्कै भयो, स्क्रिप्टका, अभिनयका, होइन, यी चिजहरू हामी त्यसमा चाहिँ गरिरहेछौँ। र यो 5 गते एउटा कार्यक्रम हुँदैछ, तपाईँलाई पनि हामी निम्तो पठाउँछौँ, आउनुहोला। त्यो दिन हामी थुप्रै सम्झौताहरू गर्दैछौँ र थुप्रै अनाउन्सहरू गर्दैछौँ। होइन, चलचित्र विकास बोर्डको काम मेजर काम रिभेन्यू जेनेरेट गरेको चिजहरूलाई मोनिटर गर्ने र त्यसबाट सही तरिकाले ट्याक्सेसन गभर्मेन्टमा आओस् भन्ने हाम्रो एउटा काम हो, एउटा पार्ट हो, त्यो 33% जति काम हो। त्यो दशौँ वर्षदेखि गर्ने प्रयास गरिरहेका साथीहरूले गरिरहनु भयो, तर त्यसको एक्ज्याक्ट भएन। त्यो प्रिमिटिभ फर्मको बक्स अफिसको सफ्टवेयर अथवा अन्य चिजहरू हामीसँग रह्यो। त्यसलाई म आइसकेपछि यस्तै प्रकारका विवादहरू नरहन् भनेर मैले त्यसलाई रोकिदिएँ, मतलब बाहिर फ्ल्यास गर्न चाहिँ रोकिदिएको त्यस कारणले हो। अब हामी 4 महिनाभित्रमा हाम्रो पुरा स्टडी भइरहेछ, 4 महिनाभित्रमा, र एकदमै ढिलो भयो भने वैशाख 1 गते हामीदेखि पछाडि रियल टाइम बक्स अफिस लागू गर्छौँ। यो हामी डेडलाइनमा काम गरिरहेका छौँ र एकदमै ढिलो हुँदा वैशाख 1 गते। र त्यो रियल टाइम बक्स अफिस लागू गर्नका लागि चाहिँ हलहरू पनि सबै एकदमै उहाँहरू ओके हुनुहुन्छ भनिसकेपछि अब हाम्रै चिज हामीसँग विक भएको भन्ने हामीले बुझ्नु पर्यो। अब म आएको 2 महिना भयो, 15-16 दिन त दसैँ र तिहारले नै खाइगयो। यति हामीले चिजहरू गरेका छौँ, अरू पनि धेरै पार्टहरू छन् जसमध्ये 3वटा चिज ऐन बनाउने काम र एउटा स्टुडियो बनाउने काममा हामी खटिरहेका छौँ र यो पनि हाम्रो प्रमुख काम हो, यसमा हामी खटिरहेका छौँ। अब रियल टाइम बक्स अफिस लागू गरिसकेपछि बक्स अफिसको रिपोर्ट एक्ज्याक्ट आउँछ र त्यो सम्बन्धित मान्छेले स्पष्ट हेर्न पाउँछ, निर्माताले र वितरकले। त्योदेखि बाहेक सञ्चार मन्त्रालयले, आन्तरिक राजस्व कार्यालयले र आवश्यकता परेको खण्डमा नेपाल पुलिसले। त्योदेखि बाहेककाले माग्दाखेरि त्यसमा चाहिँ प्रोसेसबाट आउनुहुन्छ उहाँहरूले र त्यो प्रोसेसबाट जस्तो पहिला यहाँ चाहिँ फोनै गरेर त्यसो कति भएछ अनि मलाई त्यहाँ टेक्स्ट गरिदेऊ त, ए फोटो खिचेर हालिदेऊ त भनेको भरमा चाहिँ जाँदैन, त्यो चाहिँ हुँदैन। त्यो चाहिँ पुरै बारबारियस तरिका हो। नियमबद्ध तरिकाले सपोज यो टिभीलाई चाहियो भने तपाईँले हामीलाई इमेल गर्नुहुन्छ, यसको यो रिपोर्ट बनाउनका लागि मलाई यो चाहिएको हुनाले यो फिल्मको योदेखि यो डेटसम्मको मलाई दिनुहोस् भनेर भनिसकेपछि त्यहाँबाट यहाँको प्रोसेसले स्वीकृत गरेपछि आउँछ। तर मैले आफ्नो हिसाबले मैले के गरेको छु भने मैले यो बनाउन लागेको छु कि नेपालको टेरिटोरीभित्र कुनै पनि थिएटरमा अन्तिम सो भएसम्म चाहिँ हामी बक्स अफिस सार्वजनिक गर्दैनौँ, किनभने त्यसका राम्रा पक्ष छन् भने नराम्रा पक्ष पनि छन्। चलेको फिल्मको सार्वजनिक भयो त राम्रै हुन्छ, 25 जना मात्रै दर्शकले हेरिरहेको थियो भन्ने सार्वजनिक भयो भने के हुन्छ? ठिक छ, अर्कोले बनाएको त ठिकै होला, तपाईँले यदि त्यो फिल्म बनाउनु भएको थियो 5 करोड हालेर भने के हुन्छ? सो this is त्यस कारणले हामीले त्यसको एउटा उनीहरूलाई प्रोटेक्ट गर्नका लागि पनि ती चिजहरूलाई चाहिँ त्यो समयपछि मात्रै गर्ने र त्यसको एउटा प्रोसेसबाट गर्ने भन्ने छ। जहाँसम्म हिन्दी सिनेमा, अङ्ग्रेजी सिनेमाका कुराहरू छन्, बक्स अफिस सिनेमा व्यापार कुरा गर्दाखेरि सहर केन्द्रित ठाउँहरूमा विदेशी चलचित्रहरूले अलि बढी व्यापार गर्ने र त्यसको बढी चर्चा गर्ने अथवा त्यस्ता खालका चलचित्र हेर्ने चलन थियो।
ओभरअल सिनेमा व्यापार
तर अहिले पछिल्लो 10 वर्षको ट्रेन्डमा चाहिँ अब हामी नेपाली चलचित्रहरू हेर्ने मान्छेहरूको सङ्ख्या अत्यधिक बढेको र चलचित्रप्रति लालायित भएको, त्यसको चर्चा गर्ने र त्यसमाथि आफ्नो समय र पैसा खर्च गर्न चाहने मान्छेहरूको सङ्ख्या बढेको देखिन्छ। यसमा राष्ट्रियताको एउटा भावना पनि छ, तर राष्ट्रियताले मात्रै मनोरञ्जन चाहिँ हुँदैन। मनोरञ्जन त उसले पैसा तिरिसकेपछि उसलाई मनोरञ्जन चाहिन्छ, त्यो कुन भाषाको, कुन संस्कृतिको, कुन ठाउँको भन्ने उसले हुँदैन। र ओपन मार्केटमा सबै प्रकारका चिज आएका हुन्छन्, तर हाम्रो कन्टेन्ट नै दह्रो आउन थालेका कारणले अब चाहिँ भने कम्पिटिसनको स्थिति छ। कोही बेला नेपाली चलचित्र जित्छ, कोही बेला विदेशी चलचित्र जित्छ, त्यो त कम्पिटिसन हो। तर पनि अहिले पछिल्लो समय अधिकांश नेपाली चलचित्रहरूले आफ्नो झन्डा गाडेको देखिन्छ। होइन, त्यो तुलनात्मक रूपमा हुन्छ, त्यो तुलनात्मक रूपमा हुन्छ।
भएको छ कि छैन त
अहिले त अब 3 फोल्ड 4 फोल्डै बढी व्यापार गरियो नेपाली सिनेमाले अहिलेको अवस्थामा, यो पछिल्लो दशैंमा, होइन, विदेशी चलचित्रभन्दा। र उनीहरूभन्दा सो पनि बढी आयो। 465वटासम्म चाहिँ स्क्रिन वान डेमा भयो। त्यसपछि गएर बिहान 4 बजीदेखि राति 12 बजीसम्म चलचित्रहरू हल चलिरहे भनिसकेपछि त्यसको अर्थ त्यो अडियन्सको रेस्पोन्सका कारण भएको र त्यो करिब करिब स्विप आउटै गर्यो। होइन, यसमा यो चलचित्र भनेको यसै हुन्छ भन्ने सकिने अवस्था होइन। र यो प्रत्येक पटक चलचित्र बनाउँदा त्यो मान्छेले अघिल्लो पटक मैले यो बनाएको थिएँ अथवा अघिल्लो पटक मैले यो अभिनय गरेको थिएँ अथवा अघिल्लो पटक मैले यो कथा लेखेको थिएँ, अब त मेरो त झन् राम्रो भयो भने जस्तो, कक्षा 9 पास भएपछि 10मा जाँच दिने 9 पर्दैन भने जस्तो हुँदैन। प्रत्येक पटक त्यो जिरोबाटै सुरु हुन्छ। त्यस कारणले ग्यारेन्टी गर्न सकिँदैन। राम्रो चलचित्र बनाउन सकिन्छ, तर त्यो चल्छै भन्ने ग्यारेन्टी चाहिँ फेरि गर्न सकिँदैन। त्यस कारणले व्यावसायिक प्रतिबद्ध भएर ती कथालाई एकदमै राम्रो तरिकाले स्क्रिनमा प्रदर्शन प्रस्तुत गर्नका लागि टिम लाग्नु चाहिँ आवश्यकता पर्दछ र चल्ने नचल्ने चाहिँ त्यसपछिको पार्ट हो। ती चिजहरूले चल्न सक्ने सम्भाव्यतालाई चाहिँ देखाउन सक्छ र त्यो निरन्तरता हुन्छै भन्ने पनि नहुन सक्छ। त्यो ठुल्ठुला स्टारका करियरमा पनि त्यही रहन्छ, ठुल्ठुला फिल्म मेकरका करियरमा पनि त्यही रहन्छ।
यो भनेको अपरझट जस्तो हुँदैछ त्यहाँ।
यो भनेको म एउटा बताउँछु, फिल्म पहिला पनि मान्छेहरूले भन्थे सिनेमै चलेन, सिनेमै चलेन भन्थे। यो कुर्सीमा बसेर मैले बोल्न मिल्दैन, तर नर्मल्ली सिनेमा चाहिँ के हो भने वर्ल्डभरि जुन पर्सेन्टेजको सिनेमा चल्छ नि त्यति नै हो, सबै सिनेमा चल्दैन। सिनेमा इन्डस्ट्री भनेको ग्याम्बलिङ नै हो।